ए, आजको वेदर चाहिँ एक्कासी घाम लागिरहेको थियो। मन्नुकोमा जानुभन्दा अगाडि चाहिँ सनस्क्रिन लगाएर पुरा हिँड्दै थिएँ, ओभर डेन्जर घाम छ भनेर। लास्टमा त निस्किँदा निस्किँदै घामै गयो। तर केही छैन, वेदर चाहिँ अब सायद पानी पर्ने खालको वेदर भइरहेछ। अनि म चाहिँ किन मन्नुकोमा गएको भन्दाखेरि अहिले थाहा पाउनुहुन्छ। अब म मन्नुको घर पुग्नु लागेको छु है। मनुहाङ, अरे तिमी त अनि यता जाँदै थियौ जस्तो लाग्यो त, रोकाएर यस्तो बोल्नु खोजेको कि तिमी सट्ट गयौ उयसमा हौ, क्याम्प गेटमा क्या।
कता त?
म यहीँ झर्दै थिएँ क्या मन्नुकोमा।
मर्निङ मेरो दाइ।
के छ अहिले, कस्तो छ तिमीलाई?
अलिक निको हुँदैछ नि त।
अलि निको हुँदैछ हौ। के हो यस्तो ज्यादो मान्छेलाई यार?
बाघलाई के भयो भनेर माया गर्नु भएछ भने।
बुहारी गएर हो। कहाँ छौ मनुहाङ?
रुममा।
त्यही त मनुहाङ। मैले आज कपाल पनि हल्का मिलाएको, त्यस्तो साह्रो छोटो त काटिनँ, किन धेरै छोटोले पनि मलाई सुहाउँदैन जस्तो लाग्यो क्या। यतिको कपाल काटेर यो चाहिँ साकेलाको लागि नै प्रिपेयर भएको त होइन, तर कपाल काट्ने टाइम पनि भइसकेको थियो। अब यहाँ चाहिँ म खास मन्नुकोमा के को लागि आएको, अब मन्नु आउँदैछ, थाहा पाइहाल्नुहुन्छ के को लागि आएको म यहाँ।
मेरो दाइ, गुड मर्निङ मेरो दाइ, what's up in the house. हाम्रो यो चस्मा मेरो चोइसको चस्मा होइन, दामी देखिरहेछ नि, दामी छ,
हो है, सुहाइरहेछ मलाई। मलाई अहिलेसम्म लाइफमा फिल भएको यही चस्माले अलिकति राम्रो, यो टाइपको फ्रेम चाहिँदो रहेछ क्या मलाई चाहिँ।
अलिक सुहाएको छ होइन।
पहिला चाहिँ यस्तो खालको लाउँछ नि त,
पहिला चाहिँ ठुलो फ्रेमको लाउनुहुन्थ्यो, दबङ दबङ टाइपको लाउनुहुन्थ्यो होइन, यस्तो चस्मा त चल्छ नि त।
अलिक थाहा थिएन नि त यस्तो फेस कटलाई यो चस्माले सुहाउँछ भनेर।
अझै मैले लाउने चस्मा तपाईँले लाउनु भने दामी देख्छ, ट्रस्ट मी,
त्यो के अरे कस्तो खालको चस्मा हो? सानो अम्बो, त्यो त सुहाउँदैन मलाई।
सानो फ्रेम अझै। अम्बो कसरी सक्दैन हौ, गोरे न गोरे हुनुहुन्छ, ह्यान्डसम न ह्यान्डसम हुनुहुन्छ, हल्का क्या।
ल अब के तिमीले खानासाना खाइसक्यौ?
छैन नि दाइ, म अहिले हिजो अलिकति थुक्पा सुक्पा खुवाइ बढी भयो, हल्का एक टाइम ब्यालेन्स चाहिँ गर्नु पऱ्यो नि।
त्यो राजा फास्टिङ। अब ब्यालेन्स गर्नु पऱ्यो। ल म के को लागि आएको त यहाँ?
थाहा छ त के को लागि भाइले बोलाएको चाहिँ भन्नु न।
के को लागि बोलाएको होइन?
म हेर्दैछु पक्नु।
हो हेर्नु पऱ्यो, अब तँ आएपछि नै भन्छु।
त्यो भन्नुभएको छैन?
भनेको छुइनँ के को लागि आएको भनेर त, अब मन्नुको हातबाटै पाएपछि मात्रै भन्छु। कस्तो दामी हो यो कुकुर यार, जापानिज फिस जस्तो पनि छ अनि मिक्स हो कि के हो, ब्ल्याकमा त अर्कै दामी देख्दो रहेछ त यार। ब्लडी कसको कुकुर हौ? दामी छ त हौ। यो के हो? यो त उयस हो, मिक्स हो भन्नाले यो त जापानिज स्पिच जस्तो पनि छ, के अरे गोल्डन रिट्रिभर। हँ बहिनी, बहिनी आइज, बहिनी बहिनी, आमा बहिनी त रहेछ यसको नाम। तर दामी यार, कालो यार बहिनी। ए ठेलेको बहिनी, ओइ हात्ती हात्ती बस, भयो भयो भयो। किस नखाए बहिनीले त किस खानु खोज्छ कि के हो, चट्नु खोज्छ त हौ। मजाले बस्दो रहेछ मान्छेसँग बस्ने बानी रहेछ। कुकुरको नचार नचार नचार, मुखमा चाहिँ होइन, मुखमा होइन, मुखमा होइन। ल अन्त पनि गेटअपमा छ त हौ, घडी सडी चस्मा चस्मा जुत्ता के हो यार। तर ओभर लाग्यो गेटअपमा हक्स त यसरी त म त सक्दिनँ त कहिले पनि जुत्ता सुत्ता यस्तो भेस्ट सेस्ट लगाएर।
हतार हतार भइसकेको थियो, खोल्ने टाइमै थिएन क्या।
त्यो चस्मा सस्मा अरे हातमा पनि घडी।
म त तपाईँ नि कल्याण चोकमा आएको होइन, स्पिड आएको बाइकलाई त टोकेर आइदिएको भनेपछि बुझ्नु न।
म त ओभर कम्फर्टेबल हुनुपर्छ। ए हो, तर होइन यस्तो रहेछ हौ, अस्ति तिमीले कहाँदेखि त थामेर डाइरेक्ट अनि आत्मञ्जनमा हानेको होइन?
मैले कहाँ अस्ति झन् कहाँ थामेको, खोर्सानी भन्दा उता के अरे पत्रीदेखि थामेर।
हो आन्टी नमस्ते। नमस्ते आन्टी,
नमस्ते बाबु,
नमस्कार है बाबु,
सन्चै हुन्छ?
welcome छ है सन्जु
ल
नमस्कार है
बाबुको
ल
बाबु,
भ्लगमा सबैजनालाई
धन्यवाद। ल त आन्टीलाई बल्ल बल्ल देखाउनु पाएँ मेरो भ्लगमा।
नमस्कार है ल मेरो
ए
सब्सक्राइब गरिदिनु
दाइ।
हजुर, ल मेरो धन्यवाद आन्टी।
फलो गर्नु होला।
यो यसैको लागि आएको है म चाहिँ खास यहाँ।
अलिकति पुरा राख्दा राख्दा पुरानो भइसकेको रहेछ, मजाले टकटकाउनु होला।
होइन यसलाई टकटकाएर हो, यो किन हस्तान्तरण गरेको थाहा होला नि होइन?
किन भन्ने कुरा थाहा भएन मलाई होइन, तपाईँलाई
होइन हौ, तिमीहरू नै अनि सो हुँदैन नि त साकेला जान्छ, त्यही भएर।
होइन त्यो नभएर होइन हौ, त्यो नभएर होइन, यो चाहिँ खासमा चाहिँ तपाईँलाई हस्तान्तरण गर्नुको कारण हामी भ्याउनु त भ्याउँदैनौँ, तर यो चिजको लागि एकदमै तपाईँ हो क्या लाइफको मान्छे चाहिँ है।
ए त्यो नभएर हो। लायकको हो, लायकको मान्छे
योपालि आगो बाल्नु होला, हामी त हुँदैनौँ होइन।
आगो बाल्ने।
साकेलामा
भोलि त हाम्रो डाँडामा पनि आउँछ।
भोलि डाँडामा आउँछ, तपाईँको भोलि त छोराहरू नै हुँदैन।
भोलि गइहाल्ने रहेछ, त्यही भएर यो लिनु आइहालेको आन्टी खासै यसको लागि आएको। योपालि चाहिँ म पनि नाच्नु पऱ्यो भनेर क्या। हजुर, धेरै भएको थियो ननाचेको।
म पनि सिक्नु पर्यो यो नाच।
हो त, यो हातमा आउनु चाहिँ अटोमेटिक डान्स चाहिँ निस्किहाल्छ नि फेरि। ओए।
11, 12, 13, 14। मजा आउँछ। अब पाउँदिनँ यो।
मजा आउँछ है। तर फिलिङ्स चाहिँ
यहाँ फिलिङ्स मारिदिइहालेको यहाँनिर।
नेपाली त्यस्तै हो।
सिरकुना सिरकुना सानोमा त भक्कु खाएको, अब त ठुलो भयो मलाई नै दिन्छ होला।
बस्नु बस्नु। ए कसले दिन्छ हौ, के भन्नुहुन्छ त्यस्तो
ए त्यस्तो
सिरकुना त कति खाएको खाएको सानोमा त।
हुँदैन ला।
भने तपाईँ ब्ल्याक लिस्टमा पर्नु है।
ए होइन,
आजदेखि तपाईँ ब्ल्याक लिस्टमा आजदेखि।
सिरकुना त दिएको यिनीहरूले कम्ती
सिर्कुना त हामीले पनि पाएको नि।
पाएको हो।
सिर्कुना भाटा साटा जे भेटिन्छ त्यसले नै काम पनि त्यस्तै हुन्थ्यो पहिला होइन।
सानोमा त होइन, हामी फेरि यता सत्रकोहरू चाहिँ छुट्टी हुनु नि
तार
खोलाले बढी खाइन्थ्यो क्या सिर्कुना।
खोला हो नि त, खोलाले गर्दा कुटे खाएको हो।
खोला जान्थ्यौँ जाने।
खोला खोला गयो गयो।
अनि अब खोला गएपछि
फेरि सुदीप चाहिँ क्या चुरोट खान्थे लुकी लुकी होइन, हा गर भन्थ्यो, हा त गर्थ्यो, चाउचाउ के त्यो मसला खाएपछि गनाउँदैन रहेछ, लासुन लासुन गर्ने, ए खाएको रहन्छ भने के को चुरोट खान्थे आउँदो रहेछन्, चुरोट खान्छ कि भने
हाँ गर भन्दा पनि कहाँ हाँ गर्छ, गर्छ नि, झुकाइदिरहेको भित्र स्वर तानेर सास तानेर।
अनि क्याच हो त्यस पछाडि
होइन, पछि एउटा हात सुँग्नु थालेपछि चाहिँ क्याच।
ए टेक्निक हो नि।
चचाको मसाला हो।
तर हामी चाहिँ त्यहाँ उयोहरू माडेर जान्थ्यौँ क्या, सिमली यो सिमली घारी त्यो त सिमली ग्राङ ग्रुङ ग्राङ ग्रुङ माडेर हो, कस्तो गरेर त्यही पनि क्याच क्या, कस्तो चलाक होला बाउ यस्तो क्या।
क्या
अहिले हामी चाहिँ बाउको टेक्निक त थाहा पाएको छ, यसरी क्या हात चुक्ने क्या।
भतिजालाई
म त हात होइन खालि सास चाहिँ गर्दा भने गर्ने भरे चाउचाउ सुप खाएर
हात र भेष सुँग्नुपर्छ क्या माइजू, क्याच।
पहिला थाहा भएन नि त होइन,
थाहा भएन।
त्यति बेला थाहा भएन। म चाहिँ भाइ नै हो, भाइ जस्तो देखिन्छु। यो चाहिँ दाइ हो, दाइ जस्तो देखिन्छ।
त्यस्तो त होइन। तर हामी दुईजनाको फ्यामिलीमा एउटा मिल्ने चाहिँ के भने दाइ चाहिँ अग्लो, भाइ चाहिँ पुड्के क्या।
त्यही त के भयो यार, तपाईँ र म चाहिँ किन हाइट दाइ जत्रो भएन हौ?
के भएको त्यही त, सेम क्या, म पनि दाइ जत्रो हुन्छु भनेर सोचेको भएन। तिमीले पनि त्यही सोच्थ्यौ होला नि सानोमा?
यो अलिकति अग्लो छ होइन, म पनि त्यही सोच्थेँ होइन।
ए ओ रहेछ त, सुत्दै भन्दा त कतै सानो रहेछ।
ऊ सुदीप दाइ पनि अग्लो छ नि त होइन, योभन्दा
अग्लो छ, त्यही हो, सेम हो क्या हामी।
सुदीप यो पनि यति यति नै आउँछ ल, सुदीपको यति यति आउँछ,
अलिकति
कति कति त्यस्तै क्या, सानोमा योभन्दा अग्लो हुन्छ भने तिमीलाई पनि त्यस्तै हुँदै हुँदैन भन्छ, दाइ भन्दा
यति यति।
होइन होइन, दाजुभाइ त बराबर हुनुपर्ने हो नि खासमा होइन।
चाहिँ 100 अग्लो हुन्छ भनेर।
अब यसो लाग्ने खोइ
के भएर आउँछ भयो?
मभन्दा दुई
उमेर छ अझै बच्चा छ।
भर्दैन अब। ल मन्नु, अहिले भेटौँ ल।
ल ल ल
ल ल है, ल see Gym हो, कोर्टमा त म कहाँबाट आउनु?
See in court or see on gym?
ल मेरो भाइ, ल गेट वेल सुने, चाँडो
हो र।
मम्मी बाबा त
निको है।
ओके मेरो दाइ,
भर्खरको रहेछ त बहिनी त, आमा त
हजुर
निको हुने बित्तिकै जिममा काम
भर्खरको रहेछ।
मेरो मम्मी
भयो।
भर्खरको हुनुहुन्छ नि, यस्तो राम्रै भएर
भर्खरको अब
राम्री गरेको।
रेडी भएर बाहिर निस्किनु लाग्यो क्या?
छोरासँग बजार जान आँटेको बेटासँग।
ए ल हुन्छ, ए ल
ए ल
कारवालासँग।
कारबार छ किन बाइकमा हिँड्नु छोड्नु भयो क्या? ल मनु गयो, अहिले निस्किहाल नि त।
ल ओके दाइ।
ल ल
हुन्छ दिदी।
हेर्दै गरौँ न।
हिजो चाहिँ आमा पिल्ला भएको थियो, फ्लप भएको थियो, आज चाहिँ आमाले बजाउँछु अर्को बिनायो लिएर आएको छु भन्नुभएको छ कि।
सिक्री पखाउनु
ल है त,
आउनु चाहिँ आउँदैन है दिदी, ल एकताल हेरेँ त कतिको आउँछ पके।
ल साउन्ड चाहिँ आइरहेछ है
यो 200को 200।
200 को
ल तिमी बजाऊ है। आइनको हौ, आइनले किनेको थियो अनि मैले बजाउनु लिएको, म यसलाई देखाइदिउँ भनेर।
यस्तै हो, यतिकै
पाएको त त्यही
खै।
मजाले बद्दो रहेछ त।
पख न एकछिन
ल है,
बस्यो नबसी किन उयो
हो बस्दो रहेछ।
न, तिम्रो बजाऊ, म सासले भएन।
पाएको त्यही हो, एउटै हो,
लु बजाउ त कतिको आउँदो रहेछ, बजाउँछु भनिहालेँ।
एउटै पाएको।
ए बाबाले चाहिँ अझै ठुलो बजाउनु हुँदो रहेछ आमाभन्दा। सुन्नु आउनु नि त हौ,
ल
तपाईँभन्दा अझै ठुलो बज्दो रहेछ।
मजाले भएको ल्याउँछ, म अलिक जान्दिनँ नि त।
ठिकै छ हो। ल तपाईँहरूलाई यो थाहा छ कि थाहा छैन, यो बिनायो भनेर गीत पनि छ होइन, बिनायोले मन मेरो छिनायो सँगै के भनेर गीत पनि छ नि त।
बिनायोले मन मेरो छिनायो, बिनायोले मन मेरो छिनायो।
केले? हो, तपाईँलाई चाहिँ तल तल लागिरहेको थियो हो चुरोटले, तल खानु भएको थिएन, दुइटा खाएर आएको र पनि यहाँ पनि तल तल।
यिनको यो
भात खाएर खाएको थिइनँ नि त।
अलिक कम खानुपर्छ चुरोट चाहिँ।
भात तलै खाएको।
अनि छोरीले नखाइ पठाएन, सुँगुरको मासु लट्टी कस्तो मिठो पाएको थियो।
ए अब म चाहिँ जिमतिर लागेँ। आमालाई चिया खाने ठाउँ पुऱ्याउनु पर्ने है। चिया खाने हो डेली चिया घरिघरि बजाउँदै हिँड्नु त लाउनु।
बजाउँदै
अस्ति ट्राई गर्दा बजाएको थिएन, त्यो अलिक नबस्ने खालको थियो। यो बस्ने खालके पाएको, आमाले बजाएको बजाएको हुन्छ। माथि पनि गएर बजाएको बजाएको हो। ए होइन अरे, मलाई सुनाउ भर्खरै बिनायो बजाएर। ल है त है, अघि पानी पर्ला जस्तो थियो, फेरि एक्कासी घाम लाग्यो। आमा पनि फ्रेस भएर मजाले भयो होला हौ, पुगाएको छ
पुऱ्याइदिन्छ
यो मलाई सुनाउलाई लिएर आउनुभएको लाग्दै थियो है।
हो कस्तो रहेछ भनेर।
बिल्ला भएको थियो नि त अस्ति होइन, त्यो भएर आज चाहिँ बजाएर छाड्छु भनेर बिनायो सिनायो नयाँ बस्ने खालको लिएर आउनुभएको अरे।
अस्ति बिल्दा अब
लगाइदेऊ न तिमीलाई एकचोटि लगाइदेऊ न। खाना खाइसक्नु भयो?
खाएको छैन अब खाने
अब यो नयाँ नयाँ गरेर होला नि त बाबाले टाउको साउको के त्यति
होइन, यत्तिकै खाने। अनि त्यही भएर एकछिन एकछिनमा नुहाउने, अनि लाउने बित्तिकै नुहायो भने त अनि गइहाल्छ नि।
आधी घन्टा राख्नुपर्छ फोन। तपाईँको चाहिँ बाबाले लगाइदिनु भयो हो यसरी।
अँ
म मजाले लगाइदिन्छु नि, उसले पारै ल्याउँदैन।
मैले लगाइदिएकै छुइनँ अरे, हेर्न मजाले।
मैले लगाइदिएको कस्तो मजाले घोटेर लाउँछु र जाँदै जाँदैन, एक महिनासम्म त हल्लाइरहन्छ नि।
ल तपाईँ घुट्टी गरी लगाइदिने
घोटी दिनु पऱ्यो, छालै उधार दिनु क्या हो,
उसले लगाइदिएको एकताल धुँदाखेरि सेतै आधी सेतो त भइहाल्छ।
स्याम्पू लाएको लाएकै गर्छ नि। अनि यस्तो मजाले लगाइदिएन भने जस दिँदैन, अनि के लगाइदिने? म कुन दिन बालुवासँग मिसाएर कर्की गरेर लगाइदिन्छु।
लागिरहेछ त।
यस्तो मजाले लगाइदिन्छ, मजाले लाएन मजाले लाएन भन्छ।
हो हो लाग्यो लाग्यो लाग्यो।
लगाइदिएको छु नै।
आमा चाहिँ गर्मी भएर आमा र बाबा बाहिर निस्किनु भयो।
गरम
लास्टै गर्मी छ है, यस्तो घाम छ।
अब चाहिँ पानी पर्दैन के हो,
अब पानी पर्नु अब जेठ लाग्यो, लाग्नु लाग्यो जेठ, अब असारदेखि पर्छ होला, जेठभरि पर्दैन होला,
पानी पर्दैन अहिले,
पर्दैन होला।
गरम ओभर।
ओभर गरम। तपाईँले त के त्यो टोपीहरू विक लगाएको जस्तो देखिरहेछ त मेहेन्दी लगाएर।
हेलमेट,
हेलमेट जस्तो देखिरहेछ, उयो हेलमेट जस्तो क्या।
स्कुटीको हेलमेट लगाएको जस्तो।
ल मजाले खानु ल, गर्मी भयो।
ल
सुकाएर चट्टीमा हालेर खान्छौँ होइन।
हाल्नु पऱ्यो भने कस्तो हुन्छ, फर्स्ट टाइम बनाएको है।
ए फर्स्ट टाइम पो?
मलाई थाहा छैन, फर्स्ट टाइम
फर्स्ट टाइम जे होस् तपाईँले ट्राई गर्नुभएको कोसिस कस्तो हुन्छ, त्यस्तो खाले चटनी मिल्छ मिल्दैन होइन।
ट्राई गरेको, कोसिस कस्तो हुन्छ भनेर। मिल्छ मिल्दैन।
ल ल यो चाहिँ तपाईँको आफ्नै पैसा होइन।
हस् ल।
अनि त्यसमा चाहिँ यो चाहिँ किन भन्दाखेरि एक्स्ट्रा चाहिँ तपाईँले हिजो के पो भन्नुहुन्थ्यो त, चोला ल्याउनु पऱ्यो।
मेरो चोला ल्याउनु पर्ने।
अब तपाईँको आफ्नै पैसा नचलाउनु न, मेरो पैसा चोलो बनाउँदा चलाउनु भनेर क्या होइन।
ल ल ल ल,
अब चोलो बनाउनु अब 1 लाखै लाग्ने भए त अहिले सक्दैन त, 850 रहेछ। त्यही भएर हाँ 800 ल हो त।
800 हो, 800 हो।
अनि 200 रुपियाँ चाहिँ तपाईँलाई टेम्पो खर्च ल।
ल हस्, धन्यवाद
ल है त है, ल धन्यवाद। हो
धन्यवाद।
अलिकति ढाका टोपी लगाएर नै साकेला नाच्नु जाउँ भनेर क्या खास चाहिँ। ल यो त अलिक ठुलो के हो, मलाई नसुहाएको हो कि मलाई लाउन आएको हो बाबुजी,
अलिकति
थोरै ठुलो भयो कि हो।
सरे तल घर लप्पेन।
हजुर
त्यो भात त फेरि नै मिलाएर भाँच्नु पर्यो।
हजुर, म फेरि धेरै भयो ढाका टोपी नलाएको, पहिला साकेला नाच्दा चाहिँ लगाइरहेको थिएँ अब 10-12 वर्ष भयो। अनि योपालि चाहिँ मजाले ढाका टोपी लगाएर जानु पऱ्यो नाच्नु भनेर।
अब यतिको छ होइन, यो देब्रेपट्टि बनाउनुहोस्, खप्पै लाउनुहोस्, मजाले तल नतान्नुहोस् कि।
हजुर ठिक्क हल्का माथि माथि नै अड्नु पऱ्यो।
अनि यहाँ पहिले थिच्नुहोस् यो घाँसेकोपट्टि, अनि त्यसको उपरमा यो थिच्नुहोस्, अनि यहाँ चुच्चो चुच्चो निस्किन्छ।
हजुर हजुर हजुर। ए सम्झे हो, यस्तो देब्रे दुई साइडबाटै थिचेर चुच्चो बनाउनु।
पहिले देब्रेपट्टि यस्तो थिच्यो होइन, त्यसको उपरमा फेरि यसलाई दबाइदियो क्या अलिकति, अनि यो चुच्चो निस्क्यो।
हजुर हजुर। ए अनि चाहिँ चुचो बनायो। हजुर
यो झन्डै झन्डै यो अर्को स्टाइलले। अब कसैले यो नथिचिकन यसरी नै ओढ्छ नि त ओढ्नु त होइन, तर त्यो निकाल्न चाहनुहुन्छ
हजुर हजुर। सुहायो होला मलाई। ल मलाई चाहिँ पहिलादेखि नै ढाका टोपी लाउनै नआउने हो क्या। अब हुन त साकेला नाच्दा पनि टोपी यत्तिकै लाउनु पऱ्यो।
नभाँच्नुहोस्, त्यतिकै लाउनुहोस्।
के हो यो दही मुजले सुहायो अब चाहिँ यसले ठिकै भयो।
तिमी आएको दही कडा राम्रो देखिन्छ।
पहिला हजुर आउटफिट चाहिँ वाइट छ अनि कोट चाहिँ कस्तो अर्कै टाइपको छ, खोइ कुन कपडा मलाई पनि थाहा भएन।
कस्तो छ उयो चाहिँ आउटफिट चाहिँ कस्तो खालको कलरको छ? वाइटमा हो सुहाउँछ दाइ।
पाउँछ है। ल अब खै अब अफिस गएरै बनाएर खाने हो दही लिएर।
खरबुजा र दही।
ए फ्रुट सलाद।
म चाहिँ अरूहरूलाई चाहिँ खान्छु अरे क्या, म फ्रुट सलाद।
ए तिमी चाहिँ? ल ल मलाई सुहायो नि त। ल ठ्याक्क मेरै एकदम नजिकको बहिनी, हामी सँगै पहिला साकेला नाच्ने बहिनी ठ्याक्क भेटेँ कि, अनि उसलाई पनि सोधेँ क्या सुहायो कि सुहाएन भनेर, सुहायो अरे। अब यही लिन्छु। मामाजीहरूको दोकानको नाम त के पो भन्नुभयो, याक्थुङ लिम्बू ढाका पसल है। यहाँनिर सबै कुरा रहेछ। के हो यो यार, यस्तो के के, यो चाहिँ मलाई थाहा भएन यो के हो होइन। ढाका टोपीदेखि लिएर यस्तो झोलाहरूदेखि लिएर यो वालाको कपडाको पनि रहेछ होइन। सबै कुरा तपाईँहरूले यहाँ पाउन सक्नुहुन्छ है। यस्तो यो अर्नामेन्ट्सहरू, यो के के साकेलामा चाहिँदाखेरि यो यस्तोहरू के के हो सबै रहेछ है। यस्तोहरू पनि रहेछ। ल है, सबैजना भिजिट गर्नु होला यहाँ। 300 रुपियाँको उयस पनि लिएको छु। यो यसलाई त के पो भन्छ आमा, मैले कस्तो नाम बिर्सेँ भर्खरै त्यहाँ किन्दाखेरि मैले सोधेको थिएँ।
यो हो बुङछुङ कि के बुङछुङ कतिमा लेखिएको छ बुङछुङ?
बुङछुङ बुङछुङ, बुङछुङ। यो चाहिँ 200 रुपियाँ।
यो त लगाइराख्नु अरे हौ।
यसरी यसरी लाउने रे है। ढाका टोपी लगाइदिनु त मलाई, मैले पनि सिकेर आएको छु ढाका टोपी लाउनु।
मलाई आउँदैन नि फेरि, बाबाले चाहिँ आउँछ।
आउँदैन तपाईँलाई?
खै
हो
हो यस्तो हो
होइन। अब चाहिँ
आमामा ह्यान्डसम हिरो देखिस् त।
हिजोको अलिक सानै थियो क्या, अन्त यत्तिको त हुनु पऱ्यो नि त पछाडि होइन।
ए
के हो?
हो त्यतिकै त हुनुपर्छ त।
हो अनि ए
त्यहाँ त अरूले किनिदिएको अनि साइजमा भएको त त्यो तिहारतिर यो चाहिँ कतिमा लिएको अरे?
त्यही त आफू गएर टाउको छानेर अनि लिएर आएको। 200 रुपियाँ बुङछुङ, 500 रुपियाँ, 500 रुपियाँ।
200, 300, 400, 500, 500 सिधाको।
सिद्धाको। यो पछि चाहिँ तपाईँ लाउनु ल, म एक दिन लाउँछु नि। यो लाएर हिँड्नु ल तपाईँ चाहिँ।
अनि तैँले लगाइराख्नु तैँले।
होइन होइन, यो यस्तो होइन, सिधा अरे यो चाहिँ यसरी लाउनु पर्ने अरे।
म चाहिँ किन लाउनु
होइन हौ, अनि तपाईँले ट्राई गर्नु हुँदैछ नि पछि तपाईँ यसो कहिलेकाहीँ यसो बिहा सिहा जाँदा लाउनु न।
गरौँ, किन लाउनु यो बिहेमा चाहिँ?
यो त अनि लाउनुपर्छ अरे।
यो त चण्डीतिर हो नि त।
ए तेरिका साकेला हौ,
ए सकेलामा ल
आमाले नै चण्डी भन्नुहुन्छ अनि।
चण्डी सकेला उस्तै हो।
होइन उस्तै होइन नि, चण्डी भने। आमालाई यति गर्नु चाहिँ आउँछ।
यतिकै त आउँदो रहेछ। म पनि झ्याम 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 त बजाउँथेँ पहिला हामी यसरी झ्याम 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 डुङ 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 अर्को ढोले खोइ सोही ढोले सोही अर्को ढोले खोइ झ्याम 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 झ्याम।
झ्याम्टा बजाउनु हो, यति त हो नाच्नुपर्ने, आउँदो रहेछ त नि तपाईँलाई, आउँदैन भन्नुहुन्छ त।
मेरो खुट्टा दुख्छ नि त,
ए न त आउँदो रहेछ है।
आउँदैन नि, म त म दिन्छु लाज लाग्छ।
ए ल अब चाहिँ ढाका पनि मेरो रेडी भयो, ढाका टोपी ठ्याक्क मेरो टाउकोमा सुहाउने। अब आमाले फाइनल गरेर सुहायो भनेपछि त होइन, अरू त कसलाई सोध्नु होइन आमा? ल है त है।
आमालाई त सोध्नु त
अनि आमाले सुहायो भनिसक्नु भयो होइन,
अनि बुहारीले सोध्ने भए अब बुहारी छैन, बिहा गरेको छैन।
आमालाई सोध्नु पर्छ सबै कुरा होइन। भोलि दौरा सुरुवाल लगाएर सोध्छु है कस्तो देख्छ छोरालाई।
ल
ल है त, अब चाहिँ ओभर सुहाउँछ जस्तो लागिरहेछ ढाका टोपी लगाएर जाँदाखेरि होइन। कहाँ अब तपाईँ कहाँ जाने नुहाइधुवाइ गरेर?
म त माथि भाउजूकोमा एकछिन बोलाएको छु,
ल है त है, चिया खानु हो।
हिँड्दै जान्छु।
ल अब म पनि खाना खान्छु, खाना खाएको छैन।
छिटो खा, बाई।
ल बाई बाई, मजाले जानु ल। खोइ छाता तपाईँको रेड बुलको छाता बोकेर जानु नि त आज।
यहाँ छ, लान्छु नि अब।
हो रेड बुल
फेरि फेरि बासबोल भयो भने केटाहरूलाई माग्नु पर्नेछ। मेरो छ।
यस्तो रेड बुलको। ल है म भनिदिइराख्छु ल। ल आमा यो त अटोमेटिक रहेछ त, ट्याक्क थिच्नु मात्रै खोलिने होइन। खोइ ओढ्नु त। ल है त है, रेड बुलको छाता आमालाई अर्को पनि चाहियो अरे है। ल ल बाई बाई ल।
केटाहरूलाई दिएँ भन्, केटाहरूलाई दिएँ भन्।
ल अब रेड बुल एक्सट्रिम जेको पाए पनि है त्यही। बाई बाई ल आमा।
Bye bye.
ल ए बल्ल फोन बोक्नु थाल्नुभयो?
बोक्छु त।
अनि पहिला पहिला छोडेर जान्थ्यो घरमा।
होइन, मुम्बईतिर जाँदा त टाढा टाढा जाँदा लान्छु।
ए ल लानु है, Bye bye.
ल बाई।
ल आँप पनि ठुलो हुँदै रहेछ, तर केटाहरूले आँप ठुलो हुनै दिँदैन क्या। रातभरि बसेर अचार बनाउँदै चटनी बनाउँदै खान्छ, पाक्नै दिँदैन। ल म चाहिँ अब जिमको लागि रेडी भइसकेँ। मेरो आज अब मेरो चाहिँ सबै सक्यो भनौँ न। लाइक मलाई के के चाहिने साकेलाको बेला सबै कुरा ल्याइसकेँ। ढाका टोपी, खोइ के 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 हो सबै जे होस् मलाई चाहिने कुराहरू, चम्मर सम्मर सबै भेला पारिसकेँ। ल यो चाहिँ मेरो आज जिमको आउटफिट, ग्रे र white mix shoes, white socks, red shirts, white T shirt, अनि म्यु म्युको चस्मा, अनि मेरो के अरे यो झोला आत्माञ्जनको टट ब्याग। ले अब चाहिँ आज चाहिँ भयो भने जिमको केही भिडियो बनाउनु पऱ्यो भन्छु, भ्याएकै छुइनँ, त्यसको लागि सो सरी होइन। म चाहिँ सक्दो केही जिमको टिप्सहरूको लागि भिडियो बनाउँछु भन्छु। अलिकति आजकल अलिकति बेलुकासम्मै सिकाउनु पर्ने भएको कारणले गर्दा अनि सेल्फ ट्रेनिङ गर्नु पनि मजाले पाएको छुइनँ भन्दा पनि त्यही सेल्फ ट्रेनिङमा अलिकति फोकस गरिरहेको छु मैले। अनि त्यसको लागि चाहिँ अब कि त अलिकति खाली जिम भयो भने चाहिँ होप म चाँडै फेरि केही जिमको टिप्सहरूको भिडियो हाल्नेछु। अहिले अब हाल्नु पाएको छुइनँ, त्यसको लागि माफी चाहन्छु सबैजनालाई। यो नेल आज बनाएको भोलिको लागि है, के के गर्नुपर्ने?
नयाँ नेल गाइस, साकेलाको लागि के के ए तपाईँ पनि त अनि उयो गर्नुभएको थियो कोटहरू।
म पनि ढाका टोपी के के लिनु गइरहेको छु।
मेरो पनि बर्कीहरू सिलाउनु दिइराखेको छु कि, तर त्यो आन्टीले भोलिसम्म बनाइदिनुहुन्छ होला।
हो
भोलि त छिटो त नजाँदा हुन्छ नि त, 1-2 बेलुका बेलुका अहिले।
ढुक्कले 2:30 3 बजीतिर जाँदा हुन्छ, अलिक शीतल पनि हुन्छ।
अनि प्लस अहिले त अब यो अहिले कति बज्यो, 7 बज्नु आँटिसक्यो, उज्यालै छ नि त, त्यही भएर आनन्दले जाँदा हुन्छ।
ढुक्कले जाँदा हुन्छ, गर्मीले पागल राम्रो देखिरहेछ।
नेल्स बनाएर आएको है गाइज मैले चाहिँ,
अरू त के छ अब त त्यस्तो केही छैन होला, नेल्स मात्रै भोलि नै हो।
अरू त केही छैन, अरू त केही छैन। मेरो उयोहरू चाहिँ कानको चाहिँ छोडेर आएको छु घरमा, कस्तो छु म होइन, तर मैले म्यानेज गरिसकेँ। लिनु गएँ मैले उता त्यो स्वर्णगृहबाट लिएर आएको थिएँ नि त, लिएको थिएँ, यहीँ जान्छु बनाउनु।
यहीँबाट भनेको हाम्रो के अरे दिदीको नाम
नुङकिन नाना, जोगुको मम्मी, तपाईँहरूले पनि त्यही भनेर चिन्नुहुन्छ है, सबैजनाले प्रायः त्यही भनेर चिन्नुहुन्छ क्या, जोगुको मम्मी भनेर।
म त्यही भनेर चिन्छु।
अनि आज चाहिँ हाम्रो सन्दीप दाको चाहिँ अलिकति खाली हुँदो रहेछ फ्राइडे चाहिँ।
फ्री छ, त्यही भएर गफ गर्दै बसेको।
म कति दिन भयो यहाँ आएको, एक हप्ता भयो, एक हप्ता भयो होला हौ।
एक हप्ता हुनु लाग्यो त भन्नाले जिम आएको चाहिँ एक हप्ता हुनु लाग्यो भनेको 5 दिन भयो आजसम्म।
5 दिन हो आजसम्म।
आइतबार त नर्मल हेरेको मात्रै, सोमबारदेखि थालेको नि त वर्कआउट।
सोमबारदेखि।
कस्तो भइरहेछ वर्कआउटको एक्सपिरियन्स?
मजा आइरहेछ, दामी भइरहेछ।
अब यो कन्टिन्यू गर्ने होइन त?
कस्तो कमेन्टमा पनि यस्तो भनिरहेको थियो के अरे, म पनि अब पेट घटाउनुको लागि सिकाइ माग्नु पर्यो हो त्यस्तोहरू भनेर भन्नुहुँदै थियो त। हजुरले अनलाइन पनि गर्नुभयो हुन्छ, हजुरले अनलाइन त गर्नुहुन्छ तर एक दुईजना मात्रै हुन्छ नि त सेलेक्टिभ,
गरिरहेको छु, तर एकदम एक दुईजना मात्रै, धेरैलाई दिएको छुइनँ। सेलेक्टिभ मान्छे छानेर मात्रै गरिरहेको छु अहिले, किन धेरैजनालाई टाइम दिनु गाह्रो हुन्छ।
टाइम दिनु गाह्रो हुन्छ नि।
आफ्नो पर्सनल स्पेसै केही रहँदैन फेरि सबै गर नि।
आफ्नो सेल्फ टाइम खै, सेल्फ टाइमै छैन। यहीँ पनि 3 देखि
ए ल यो एकचोटि ट्राई गर त, यस्तोले जिउ बनिन्छ भनेर छक्क लाग्छ है। प्रोटिन हो क्या, ट्राई गर न।
मिठो भएन भने
हाङले कस्तो मन पराउँछ, मिठो पो हुन्छ त। मैले पनि फर्स्ट टाइम एक्सपिरियन्स गर्दा यस्तोले जिउ बनिन्छ भन्थ्यो, तर यो चाहिँ यसमा चाहिँ 25 ग्राम प्रोटिन हुन्छ क्या एक स्कुपमा। भनेको हामीले 5वटा अन्डा खाएको बराबर हो क्या एक स्कुपमा।
ए हो र। अनि केटीहरूले हामीले पनि पुरा उयो गर्नु।
खान्छ, मजाले खाँदा हुन्छ। यो नर्मली मान्छे जसले पनि खाँदा हुन्छ, जो मान्छे चाहिँ बिजी स्केड्युल हुन्छ नि, मजाले टाइम टेबलमा खाना खानु पाउँदैन, प्रोटिन लिनु पाउँदैन, त्यसको चाहिँ अल्टरनेट भनौँ न यो सप्लिमेन्ट यो लिँदा हुन्छ क्या।
ए सप्लिमेन्ट, ए
काम गर्ने एकदम बिजी आफूले पनि लिँदा हुन्छ क्या होइन।
ओके।
लाइक दुधहरू पचाउँछ, ल्याक्टोजनको त्यो प्रब्लम हुनेहरूले चाहिँ दुध पच्दैन नि त, दुध पच्ने मान्छेले चाहिँ जति खाँदा पनि हुन्छ। यो चाहिँ आफै क्यारी गरेर गयो होइन, भोक पनि एकछिन टाइमसम्म भोकलाई पनि मार्छ, अनि आफ्नो बडीलाई चाहिने प्रोटिनहरू पनि यसले दिन्छ क्या।
ए मिठो हुँदो रहेछ, मार्छ त्यो यस्तो मोटाउने त हुँदैन नि।
हुँदैन यसले, यो खायो भने चाहिँ पुरो घट्छ क्या। प्रोटिन जति लियो बरु एउटा केही समयमा अब आफू ट्राभल गर्दाखेरि होइन, अब बाहिरको त थुक्पा चाउमिन त्यो अनहेल्दी खानु छोड्यो, बरु एक स्कुप यो खायो भने हेल्दी हुन्छ क्या।
ए
जिउ पनि लाइट होइन, भोक पनि मेट्ने, प्रोटिन पनि पुग्ने।
ए सङ्गीत, ए सङ्गीत अरे, सङ्गत चाहिँ फेरि सन्दीप दाको गर्नुपर्छ। साँच्ची भनेको धरान आएर है मैले त्यो जिम गएकोदेखि मैले त्यस्तो धेरै जङ्क फुड खाएको छुइनँ।
ओ
अस्ति एक दिन त्यो रामेन र चटपटेको उयो हाल्दाखेरि हो, तर त्यो पनि धेरै पनि त्यस्तो धेरै पनि खाइनँ। आज पनि दुई तिनवटा पानीपुरी खाएको, लाइक आफैलाई कस्तो छ्या किन खाएको होला जस्तो भइरहेछ।
हो अलिक कस्तो गिल्ट टाइपको हुन्छ नि त।
गिल्ट भइरहेको छ कि लिटरली साँच्ची भनेको।
यत्रो ट्राई गरिरहेछ होइन, राम्रो भइरहेछ भने
तर होइन त्यो म काट्छु नि अहिले एकछिनमा जिममा।
अब यो चाहिँ अब यहाँ धरान मात्रै होइन, अब उता घर गएर पनि आफै गर्दा पनि हुन्छ। केही हेल्प चाहियो भने म छँदैछु त होइन, भइहाल्छ नि।
तर म बस्छु अझै। ओके, म टेक्स्ट गरिहाल्छु नि। तर यस्तो हो, म अस्ति एक हप्ता जति मात्रै बस्छु, एक हप्ता जति मात्रै गर्छु भनेको थिएँ, तर अझै बस्छु, अझै गर्छु।
Sure.
साँच्चीको त। तर कस्तो ला मिस भयो भने त्यो कस्तो हुँदो रहेछ कि त्यो आउनु थाले पछाडि मिस गर्नै मन नलाग्ने रहेछ।
हो नि, त्यो त आफ्नो
कहिले कहिले अल्छी त लागिरहेको हुन्छ होइन, घरिघरि के मुड हुँदाखेरि, तर आइसके पछाडि चाहिँ होइन गर्नै पर्छ भन्ने हुने क्या।
हो।
हिजो मलाई कस्तो भइरहेको थियो, तर पनि अब आइसकेपछि गर्ने छ नि त, अनि गरिसके पछाडि आनन्द
यहाँ आएपछि चाहिँ जब जिम छिरिन्छ तब चाहिँ आफूलाई जोस लाग्छ।
मजा आउने क्या गाइस।
ल पछि फ्युचरमा पछि समय देख्नु पाऊँ है फिटनेसमा लागेको है।
तपाईँहरू पनि आउनु है। अफकोर्स तर नि।
ल
ल हेलो, आज चाहिँ धेरै पछि मैले मेरो वर्कआउटको भिडियो हाल्नु लागेको। आज चाहिँ फुल ब्याकको गर्छु ल। ब्याकको तपाईँहरूले धेरैले मेसेज गर्नुभएको थियो कुनै एक्सर्साइजको खिचेर एभ्रिडे हाल्नु भनेर, एभ्रिडे हाल्नु पाएको छैन, त्यसको लागि सो सरी। यो चाहिँ मेरो फर्स्ट सेट हो। ब्याकको म जहिले पनि मिक्स एक्सर्साइज गर्छु, वाइड, नर्मल ग्रिप अनि रिभर्स ग्रिप। त्यो देखाउँछु ल कसरी गर्नुपर्ने त्यो तपाईँहरूलाई विस्तारमा बुझाएर। ग्रिप गर्दा ठ्याक्कै यतिको है। हो बिस्तारै छोड्दा चाहिँ कन्ट्रोल हुनु पर्यो, हुतुत नछोड्ने। यो सक्नु बित्तिकै फेरि कन्टिन्यू हल्का क्लोज, थोरै थोरै क्लोजमा। 7, 1 मोर, 8। हो अब यसमै फेरि सर्लक्क रिभर्स ग्रिप गर्ने। यो पनि 8 गर्दा हुन्छ, 8को 8 8 गरेर 3 सेट गर्दा हुन्छ है। 3 हो यसको 4 सेट गर्दा हुन्छ है तपाईँहरूले। फर्स्ट सेटमा यसले नै ओभरअल तिनटै ब्याकको लोवर ल्याट्स होइन, ल ओके, यो ल्याट्स अनि मिड ब्याक सबैमा भेट्छ है। र ब्याकको सेकेन्ड एक्सर्साइज, फर्स्टमा ल्याट पुल डाउन गरेँ, सेकेन्डमा यो सिटेड रो भन्छ। अब मैले चाहिँ अरू यो ह्यान्डल पनि हुन्छ क्या, नर्मल ह्यान्डल पनि यसरी गर्दा पनि भयो, तर मलाई चाहिँ यो राम्रो लाग्छ यसको फिल, त्यही भएर चाहिँ म यो चलाउँछु। अनि म चाहिँ सक्दो अझै ब्याक गएर हान्छु क्या, ब्याक मजाले तन्कियोस् भनेर। हो यसरी ग्रिप गर्ने, चेस्ट अप ढालक, छोड्दा फुल छोड्ने, स्टप फुल होल्ड, कन्ट्रोलमा छोड्ने, 1 2 3, मजाले तन्किनु पऱ्यो है ल्याट्स चाहिँ। हो यति मात्रै हान्ने होइन, यस्तो मात्रै गरेर हान्छ प्रायःले, यो चाहिँ गलत हो, यसलाई मजाले तन्किनु दिनु पऱ्यो है, होल्ड। हो यसको पनि 12को 4 सेट गर्दा भयो या 3 सेट गर्दा भयो, तपाईँहरूको आफ्नै हिसाबले। वेट चुज गर्दा चाहिँ ठ्याक्क तपाईँको क्यापेसिटी कति छ त्यो अनुसार। अब हेभी हान्छु भनेर स्विङ गर्दै नहान्ने, बरु लाइट वेट गर्ने, ठिक्क तपाईँको आफ्नो क्यापेसिटी अनुसार। यो चाहिँ मेरो ब्याकको थर्ड एक्सर्साइज, जसको चाहिँ ल्याट्स विक छ नि त्यसले चाहिँ यो सिङ्गल आर्म केबल रो गर्दा हुन्छ है। यो चाहिँ सबभन्दा टपमा लाउनुहोस् होइन, तपाईँहरूको क्यापेसिटी अनुसार वेट चुज गर्नुहोस्। अनि यसलाई पर्फर्म गर्दाखेरि चाहिँ हो ठ्याक्कै यतिमा खुट्टा राख्दा भयो, यहाँ कम्फोर्टेबल भएर स्लाइडली यता ब्यान्ड हुने, सोल्डरलाई यस्तो नउठाउने, सोल्डरलाई रिल्याक्स, होल्ड, यो लक, यो लक, फुल छोड्ने, यहाँ लिएर स्क्युज, होल्ड, कन्ट्रोलमा छोड्ने, छोड्दा फुल छोड्ने, हो स्टप, पुल, 2 3 4, होल्ड। 4 सेट या 3 सेट कति हुन्छ 12को त्यो गर्नुहोस्। अब यो साइड एक यता भएर फेरि लेफ्ट साइडलाई पनि बिस्तारै हल्का यसलाई एडजस्ट गर्ने, सेम लेफ्ट साइड पनि गएर जति यता रेप गर्नुहुन्छ सेम यहाँ पनि सेम 12 10 8 कतिको रेप गर्नुहुन्छ तपाईँहरू है। हो यसरी गर्दा हुन्छ है। ल यो चाहिँ मेरो ब्याकको अन्तिम exercise, last exercise, chest supported dumbbell row भन्छ। यसको अल्टरनेटमा अरू पनि छ, टी बार रो होइन, अनि ब्यान्ड ओभर रो। तपाईँहरूको if lower back दुख्छ, लोवर ब्याकमा प्रब्लम छ भने चाहिँ यो एकदम बेस्ट एक्सर्साइज हुन्छ। मलाई पनि यो फिल हुन्छ, किनभने ब्यान्ड ओभर रो गर्दा पनि राम्रो हो, तर अलिकति बडीहरू स्विङ हुन्छ, चिट हुन्छ भनेर हो। यसमा चाहिँ चिट गर्नु पाइँदैन, चेस्ट सपोर्टेड हुन्छ, सक्दो ब्याक मात्रै स्क्विज हुन्छ, तपाईँहरूको अरू मसल इङ्गेज हुँदैन क्या, लेगहरूको सपोर्ट पाइँदैन। ल यसको लागि चाहिँ तपाईँहरूको लेभलको, तपाईँहरूको हाइट कत्रो छ त्यो अनुसारको सिटलाई एडजस्ट गर्नु, बेन्चलाई। अनि ठ्याक्क छातीदेखि चाहिँ अलिकति माथि आओस्, अप्पर चेस्ट चाहिँ माथि नै होस्, चेस्ट अप ढालक, स्क्युज, बिस्तारै होल्ड कन्ट्रोलमा छोड्ने, फेरि अप होल्ड, बिस्तारै छोड्ने। हो, सक्दो कन्ट्रोल हुनु पऱ्यो छोड्दाखेरि। होल्ड गर्न एकछिन होल्ड गर्ने, बिस्तारै छोड्ने। हो, यसको पनि 3 सेट 4 सेट 12 10 8 कतिको सक्नुहुन्छ त्यति गर्नु होला।
तपाईँलाई सबैले माया गर्छ, मन पराउँछ
हो, सबैलाई धन्यवाद।
होइन?
छोराछोरीहरूलाई सबैलाई,
छोराछोरी सबै, अब तपाईँहरूको छोराछोरी दिदी बहिनी होला, कोही बहिनीहरू चाहिँ होला, दिदी छैन होला।
सबै
ल है त, सबैलाई धेरै धेरै होइन के छ
बहिनीहरू धेरै धेरै धन्यवाद, मलाई मन पराइदिनु भएकोमा, माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
माया गर्नुभएकोमा।
बहिनीहरूलाई, छोरा छोरीहरूलाई धन्यवाद धेरै धेरै।
ल सबैजनालाई के अरे अब के भन्नुहुन्छ त, ल स्वस्थ रहनु, त्यस्तै र
स्वस्थ रहनु, दुःख बिमार नहुनु, खुसी हुनु, विदेशमा उनीहरूले पैसाहरू कमाउनु, धेरै धेरै डलरहरू कमाउनु, त्यही त हो नि।
खुसी हुनु।
अब आशीर्वाद मेरो त्यही हो सबैजनाले।
अनि आफ्नो आमा बाबालाई चाहिँ सबैले माया गर्नुपर्छ है,
सबैले आफ्ना बाउ आमालाई चाहिँ माया गर्नुपर्छ है।
होइन?
हो त, जन्म दिने बाउ आमा, भगवान् पुज्नुभन्दा आफ्ना जन्म दिने आमालाई सेवा गर्यो भने मेवा मिल्छ।
भन्दा ठुलो माया मिल्छ, तर भगवान् पनि पुज्नुपर्छ नि त।
भगवान् पनि पुज्नुपर्छ, तर भगवान्भन्दा पनि अझै आमा बाउलाई,
हो है,
आमा बाउलाई एकदम राम्रो हेर्नुपर्छ। अनि आमा बाउले आशीर्वाद दिन्छ त।
हो होइन।
भोलि पर्सि पनि अब तिमीहरूको पनि छोराछोरी हुन्छ, तिमीहरूले पनि त्यसरी नै आमा बाउ हामीले जसरी माया गर्छौँ त्यसरी नै तिमीहरूले पनि गर्छ। तिमीहरूले पनि बालबच्चा पाएपछि मात्रै थाहा पाउँछौ आमा बाउले कतिको माया गरिन्छ भनेर।
किन म माया गर्दिनँ तपाईँलाई?
खै साह्रै गर्छस् कि गर्दैनस्?
ए अब यस्तो
अनि आमालाई त माया गर्नु परेन त, अनि छोराछोरी भएर।
होइन। अनि अब छोराले, तपाईँको छोराले सुख त दिनु धेरै सकेको छैन, माया बाहेक त अहिले त दिने त्यही त हो नि होइन?
धन सम्पत्ति भनेको हातको माइलो हो। धन सम्पत्तिले अब ऊ पनि धन सम्पत्ति पनि चाहिन्छ होइन, चाहिनुको लागि चाहिँ किन चाहिँदैन, दुःख बिमार हुन्छ, खानु पऱ्यो, लाउनु पऱ्यो।
चाहिन्छ चाहिन्छ, तर ठिक्कले कमाउनु सक्नु पऱ्यो होइन?
ठिक्कले जति कमाए त्यतिमै रमाउनु पर्छ। धन सम्पत्ति भएर घर परिवार मिलेन भने केही हुँदैन।
केही छैन भनेपछि अब अहिले तपाईँ मसँग खुसी हुनुहुन्छ नि त, छोराले माया गरेर
खुसी छु, खुसी नभएर भयो त।
होइन? जति सक्दो गर्नु अब छोराले अब ट्राई गरिरहेछौँ दुई भाइले होइन? अब केही न कहिले न कहिले त हामीले तपाईँले सोचेको जस्तो लाइफ दिनु सक्ला नि त।
त्यो
सुरुमा त तर अब मेन कुरा भनेकै छोराको साथ छ होइन त अहिले? एकजना छोरा त यहाँ छेउमा चाहियो दुख बिमार हुँदा होइन?
साथ छ। चाहियो, चाहिन्छ त।
हो, यसरी गफसफ गर्नु पऱ्यो बेला बेला,
बेला बेला गफसफ गर्नु पऱ्यो,
बेला बेला तपाईँलाई चिया खाँदा पुऱ्याउनु पऱ्यो
चिया खानु पुऱ्याउनु पऱ्यो,
होइन? चुरोट सुरोट ल्याइदिनु पऱ्यो।
चुरोट सुरोट ल्याउनु पऱ्यो, दुख बिमार हेर्नु पऱ्यो। धन सम्पत्तिमा चाहिँ सब थोक होइन, तर एकजना त घरमा पनि हुनुपर्छ, साथमा पनि हुनुपर्छ।
होइन, साथमा हुनु पऱ्यो।
आमा बाउ दुख बिमार हुन्छ, हेर्नुपर्छ।
हो, त्यही भएर म विदेश नगएको होइन, नजुरेर। तर मेरो चाहिँ यस्तो रहेछ, बाउआमासँगै बस भनेको जस्तो छ है।
नजुरे होला, ठिक छ, खुसी नै, खुसी नै छु।
ठिक छ, म यहीँ हुँदा होइन खुसी हुन्छु, खुसी हुनुहुन्छ नि त होइन?
किन चाहियो धन सम्पत्ति?
म पनि खुसी छु, बाबा आमाको काखमा सँगै अहिलेसम्म बस्नु पाइरहेको छु। आमाले जे पकाएर दिनुहुन्छ मलाई त्यही मिठो होइन?
त्यही नै।
म त जे तपाईँले बच्चादेखि जे पकायो त्यही खाएको नि त, दाइ पो अलिकति मिठा रहेथ्यो त होइन?
खानुपर्छ त्यस्तै, सागपात त खानुपर्छ त धेरै।
त्यही भएर तपाईँको छोरा बलियो छ।
मासु मांस धेरै खानु हुँदैन, मासु मांसले रोग लाग्छ।
अहिले मात्रै हो, त्यो पनि उसिनेको मात्रै मासु खान्छु, नत्र त पहिलादेखि नै सागसब्जी खाएर हुर्किएको होइन हामी।
सागसब्जी खाएरै हुर्किएको, के गर्नु।
ल है त है आमा, सुत्नु है।
ल बाई, ल
ल है ल, सबैलाई धेरै धेरै माया छ है।
सबैलाई धेरै धेरै माया छ है।
तपाईँलाई धेरै माया गर्नुहुन्छ सबैजनाले, त्यही भएर आमालाई यसो भनिरहेको आमा खुसी हुनुहुन्छ होइन?
ल खुसी, सबैले माया गरेको, म पनि सबैलाई माया गर्छु।
हो, मेरो आमाले सबैलाई माया गर्नुहुन्छ है।
ए सबैलाई गर्छु।
ल लभ you all भनिदिनु नि त, I love you सबैजना भनिदिनु।
ए सबैजनालाई I love you.
ल है, शुभरात्रि है।
ल
शुभरात्रि भनेको बुझ्नुभयो?
शुभरात्रि भनेको राति भनेको होइन?
गुड नाइट भनेको टाइप्सको।
ए
ल है त, शुभरात्रि, ल सुत्नु ल।
ल के को शुभरात्रि, good night, good night, bye bye, good night.
Good night, ल बाई by आमा। ल है त।